मैले व्यक्तिगत रूपमा उहाँलाई चिन्ने भए पनि मैले पछिल्लो चरण चाहिँ उहाँलाई फोन गर्न मैले छोडेको छु है। किन छोडेँ भन्दा उहाँको जति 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 समय अगाडि बढ्दै गयो, अभियानले उहाँले अभियानलाई जसरी हाँक्दै जानुभयो त्यो त्यति नै बढी रहस्यमय र उहाँभित्रका त्यो टिम को छ त भन्ने कुरै देखिएन। यो हो के महेश बस्नेत र केपी ओली दुईजनालाई सिद्ध्याइसकेपछि यो नेपाल रूपान्तरण हुने आधार यदि दुर्गा प्रसाईजीले देख्नु भएको हो भने यो गम्भीर कुरा हो। किनभने यहाँ महेश बस्नेत र दुर्गा प्रसाईँ सिद्धे पनि नेपालको विकृत राजनीतिक अवस्थाको रूपान्तरण हुने आधार कहीँ देखिन्न। र दुर्गा प्रसाईजीहरू किन महेश बस्नेत र केपी ओलीको पछि लागेको भन्ने कुरा बडा गम्भीर छ, निकै गम्भीर छ यो विषय। यो व्यवस्थाको स्टेक होल्डर भनेको मानव अहिलेलाई दुर्गा प्रसाईजीकै कोणबाट हेर्ने हो भने महेश बस्नेत र केपी ओली हो।
यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई हार्दिक स्वागत छ ब्रह्माण्डजी।
धन्यवाद।
हजुर, अब तिहार पनि सिद्धिन लाग्यो हैन? यो तिहारको यो रमझममा अहिले दुई चारवटा इस्यु टप छन्। दुर्गा प्रसाईको मंसिर 7 गते हुने आन्दोलनले चाहिँ अब व्यवस्था नै परिवर्तन हुने हो कि, नेपालमा अब यो गणतन्त्र नै सिद्धिने हो कि, सङ्घीयता नै सिद्धिने हो कि भन्ने आशंकाहरू छन्। नेताहरूको अभिव्यक्ति पनि अलि डराएको जस्तो आइरहेको छ। अब यो व्यवस्था नै परिवर्तन हुने सङ्केत देखिया हो।
मलाई चाहिँ अब व्यवस्था परिवर्तन अनिवार्य हुन्छ जस्तो लाग्दैन। म आफै एक हप्ता मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चलको भ्रमण गरेर आएको छु, भर्खरै हिजो मात्रै आइपुगेको हुँ। व्यवस्था परिवर्तनको कुराकानी त्यहाँका आम जति नै उत्पीडनमा परेको महसुस गरेका नागरिक किन नहुन्, व्यवसाय गरिरहनुभएका त्यहाँका साथीहरू, विदेशबाट फर्किनुभएका साथीहरूले समेत व्यवस्था परिवर्तनको कुराकानीहरू गरेको पाइएन। यद्यपि यो व्यवस्थाको विकल्पमा राजतन्त्र ल्याउने कुरालाई उहाँहरूले स्वीकार गर्नु भएन। अब दुर्गा प्रसाईजीको विषयमा उहाँले जो व्यवस्था परिवर्तनको कुराकानी गर्नुभएको छ, पर्सि मंसिर 7 को कार्यक्रमबाट मलाई लाग्छ दुर्गा प्रसाईँ या अरू कोहीको व्यवहार चाहिँ परिवर्तन हुन अनिवार्य छ। त्यो या त दुर्गा प्रसाईजीको व्यवहार परिवर्तन हुन अनिवार्य हुन्छ त्यो आन्दोलन अगाडि बढेको खण्डमा, या राजनीतिक नेतृत्वहरूको जो गलत व्यवहार छ जनताप्रतिको त्यो व्यवहार चाहिँ रूपान्तरण हुनको निमित्त अनिवार्य छ। मैले चाहिँ व्यवस्था परिवर्तन भन्ने भन्दा पनि दुर्गा प्रसाईको या राजनीतिक नेतृत्वहरूको व्यवहार परिवर्तनलाई चाहिँ त्यसले अनिवार्य गर्छ भन्ने कोणबाट मंसिर 7लाई हेरिरहेको छु।
अहिले अब हरेक दिन जस्तो क्रिया प्रतिक्रियाहरू पनि आइरहेका छन् हैन? महेश बस्नेत भर्सेज दुर्गा प्रसाईँ हैन, केपी ओली भर्सेज दुर्गा प्रसाईँ हैन, अन्य नेताहरूले पनि यो व्यवस्था चाहिँ सङ्कटमा आउन लाग्यो भनेर मोर्चाबन्दी गर्ने कुराहरू पनि आइरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, राजनीतिमा यो 21औं शताब्दीमा हामीले पहिलादेखि भन्थ्यौँ नि, सिद्धान्त बेगरको राजनीति वैज्ञानिक हुँदैन होइन मूलत। र त्यो सिद्धान्तको चरित्र हुन्छ, त्यो सिद्धान्तको चरित्र भनेको अग्रगमन हुन्छ होइन। राज्यको चरित्र जहिले पनि अग्रगमन हुन्छ र त्यसको मापक भनेको आम नागरिक हो, आम जनता त्यसको मापक हुन्छ। सिद्धान्त अनुसारको त्यो अग्रगामी शासन व्यवस्था भयो कि भएन, त्यो जनताले चाहिँ प्रतिगमनकारी सत्ता होइन र समाजलाई चाहिँ विघटनतिर लाने सत्ता जनताले पनि चाहँदैनन्। अब यस मानेमा 7 गतेको जो भनिएको छ यो सम्पूर्ण रूपान्तरण भनेको मैले अघि भने व्यवहारसँग यो सम्बन्धित हुन्छ। र दुर्गा प्रसाईजीहरू किन महेश बस्नेत र केपी ओलीको पछि लागेको भन्ने कुरा बडा गम्भीर छ, निकै गम्भीर छ यो विषय। यो व्यवस्थाको स्टेक होल्डर भनेको मानव अहिलेलाई दुर्गा प्रसाईजीकै कोणबाट हेर्ने हो भने महेश बस्नेत र केपी ओली हो, एमाले पनि होइन।
उहाँले सिङ्गो एमाले माथि आक्षेप लाउनु भएको भए दुर्गा प्रसाईजीले ठिकै हुन्थ्यो, किन यो देश विकासको अवरोधकर्ता नेकपा एमाले भयो, त्यो नेकपा एमाले चाहिँ केपी ओली र महेश बस्नेतको कब्जामा रहेको कारणले भन्ने कुरा हुन्थ्यो। दुर्गा प्रसाईजीले नेकपा एमालेको सिङ्गो गल्ती काहीँ पनि भन्नुहुन्न, मात्रै महेश बस्नेत र केपी ओलीप्रतिको जो व्यक्तिगत टकराव छ यो गम्भीर रहस्यको विषय छ। र भर्खर मात्रै महेश बस्नेतजीले चाहिँ दुर्गा प्रसाईजीमाथिको आरोप के लाउनु भएको छ भने त्यो हाम्रो पार्टी नेपालको तर्फबाट पनि त्यो माग हो कि दुर्गा प्रसाईको जुन प्रचार प्रसार एउटा सूचना संयन्त्र जो छ त्यो दुवैबाट चाहिँ सञ्चालित छ भन्ने कुरा जो महेश बस्नेतजीले भन्नुभएको छ, यो नेपाल राज्यले, नेपाल सरकारले, प्रहरी प्रशासन जो कसैले हुन्छ यसलाई एकपल्ट स्पष्टीकरण लिनुपर्छ। यो हो के महेश बस्नेत र केपी ओली दुईजनालाई सिद्ध्याइसकेपछि यो नेपाल रूपान्तरण हुने आधार यदि दुर्गा प्रसाईजीले देख्नु भएको हो भने यो गम्भीर कुरा हो। किनभने यहाँ महेश बस्नेत र दुर्गा प्रसाई सिद्धे पनि नेपालको विकृत राजनीतिक अवस्थाको रूपान्तरण हुने आधार कहीँ देखिन्न, हैन। हामीले पटक पटक भनेको नेपालको मूल समस्या भनेको यो संविधान हो। जुन संविधान 2072 असोज 3 मा जुन अवस्थाबाट बन्यो त्यो नेपाल अनुकूलको अवस्थाबाट बनेको थिएन। त्यसकारण विषयवस्तु दुर्गा प्रसाईजीको अभियान पनि लक्षित हुनुपर्थ्यो संविधानतिर। संविधानमा के के बदल्नु पर्ने हो, उत्पीडित जनताको लागि चाहिँ के हुनुपर्ने हो। जस्तो दुर्गाजीले भन्नुभएको विशेष गरी चाहिँ के राष्ट्र, धर्म, हैन, नेपालको मौलिकता बचाउनु पर्यो, सङ्घीयता खारेजी गर्नु पर्यो, लघुवित्त सहकारीबाट लिएको 20 लाखभन्दा कम ऋण मिना गर्नु पर्यो, ठुला व्यवसायहरूले लिएका चाहिँ ठुलो एमाउन्टको 20 लाखभन्दा माथिको एमाउन्टको जो लोन छ यसलाई 20 वर्ष किस्तामा रूपान्तरण गर्नु पर्यो भन्ने कुरा त यो त राजनीतिक मुद्दाको रूपमा हो। अब यो मुद्दा दुर्गा प्रसाईजीको कोणबाट हेर्दा के केपी ओली र महेश बस्नेतको कारणले गर्दा त्यो राष्ट्र ब्याङ्कको ऐन, हैन, तपाईँको चाहिँ यो विभिन्न अर्थ सम्बन्धीको नीति उहाँले गर्दा बनेको हो त भन्दा होइन, उहाँहरू मात्रै होइन। हो भने काङ्ग्रेस एमाले माओवादीकै कारण हो, यी मेजर पार्टीहरू हुन्। अहिले पनि स्पष्ट दुई तिहाई त काङ्ग्रेस एमाले माओवादीकै छ नि। त्यसकारण दुर्गा प्रसाईजीले महेश बस्नेत र केपी ओलीमाथि नामै किटेर प्रहार गर्नुको उद्देश्य मलाई लाग्छ यसमा नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हाबी छन्, तिनीहरूको एउटा भित्री शक्तिले कतै दुर्गा प्रसाईजीलाई साथ दिइरहेको त छैन भन्ने चाहिँ मेरो पनि अहिले आशंका चाहिँ उठेको छ।
भनेपछि यो एमालेलाई चलाउने र दुर्गा प्रसाईलाई चलाउने शक्ति चाहिँ फरक फरक हुन्।
होइन, एमालेलाई चलाउने शक्ति भनेको त अहिले म पछिल्लो चरण मलाई लाग्छ एमालेसँग सहकार्य गर्न खोजेको, एमालेलाई हातमा लिएर चाहिँ हाम्रो राष्ट्र अनुकूल कामहरू हुनसक्छ अथवा नेपालबाट हामी अलि सुरक्षित महसुस एमालेको सत्ता भए पनि हुनसक्छ अथवा समग्रतामा कम्युनिस्ट सत्ता भनौँ नेकपाको सत्ता हुनसक्छ भन्ने त्यो विचार आशय राखिरहेको नेपालको उत्तर छिमेक चीन हो, हैन। नेकपा एमाले अलिकति बढी चाहिँ त्यो प्रति निकट देखिन्छ। अब दुर्गा प्रसाईजीलाई चलाउने को त म यसरी भन्न सक्दिनँ, तर उहाँले जो मुद्दा जसरी पेश गरिरहनु भएको छ र उहाँको मुद्दा फरक फरक छ। उहाँले सुरुमा एउटा बोल्नुहुन्थ्यो, कतिपय बेलामा चाहिँ उहाँ राजा ज्ञानेन्द्रलाई गाली गर्ने मान्छे पनि हो, हैन। उहाँले फागुन 1 गते पछि पनि गाली गर्नुभयो नि राजालाई, बानेश्वरकै कार्यक्रममा चाहिँ कति फागुन 20 गते बानेश्वरको कार्यक्रममै राजालाई गाली गर्नुभयो, राजा चाहिँ स्याल जस्तो कोठामा लुकेर बस्नुहुन्न भन्ने आशय पनि राख्नुभयो, हैन।
हो।
त्यसकारण दुर्गाजीको भनाइ नै विवादास्पद छ र उहाँको मुद्दा मैले खुल्ला सुझाव पनि राखेँ, मैले व्यक्तिगत रूपमा उहाँलाई चिन्ने भए पनि मैले पछिल्लो चरण चाहिँ उहाँलाई फोन गर्न मैले छोडेको छु, है। किन छोडेँ भन्दा उहाँको जति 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 समय अगाडि बढ्दै गयो, अभियानले उहाँले अभियानलाई जसरी हाँक्दै जानुभयो त्यो त्यति नै बढी रहस्यमय र उहाँभित्रका त्यो टिम को छ त भन्ने कुरै देखिएन र उहाँको राजनीतिक मुद्दा पनि भएन र त्यो मुद्दाले नेपाललाई थप उसै त यो राजनीतिक संरचनाले जकडिएको नेपाल राष्ट्र होइन, उहाँको अभियान उहाँको मुद्दाले झन् जकडिएको देखाउने हुनाले मलाई लाग्छ राजनीतिक कोणबाट मैले हेर्दाखेरि नेपाललाई विदेशीहरूले जसरी कमजोर अवस्थामा बढी खेल्ने मौका पाउँछन् नि, त्यो विदेशीहरूको लागि चाहिँ झन् अनुकूल वातावरण चाहिँ दुर्गाजीको यो मुद्दाले गराउँछ भन्ने चाहिँ मेरो बुझाइ भएको हुनाले दुर्गाजीको अभियानप्रति चाहिँ मेरो अहिले पूर्णतया म उहाँको
अब दुर्गा प्रसाईको अभियानले मंसिर 7 गते हुने अभियानले केही न केही चाहिँ परिवर्तन ल्याउँछ है भनेर चाहिँ जतैततै हल्ला सुनिन्छ, त्यस्तो सम्भावना देखिन्छ?
म त्यो अलिकति पनि सम्भावना देख्दिनँ। हलचल ल्याउँछ त कुन अवस्थामा भने मेरो यो आशंकाको कुरा है, किनभने नेपालको सुरक्षा निकाय यसमा बढी चनाखो हुनुपर्छ भन्ने मेरो भनाइ हो र सुरक्षा निकायहरूलाई मेरो अपिल पनि हो। हाम्रो पार्टी नेपालको तर्फबाट त हामीले मध्यपश्चिमाञ्चलमा बसेर एउटा छलफल पनि गऱ्यौँ र त्यो विषयलाई बाहिर पनि ल्याइदियौँ कि नेपालको सबै सुरक्षा निकायहरू यो प्रति बढी चनाखो हुनुपर्छ, अर्थात् मंसिर 7 आसपासमा। र म त भन्छु यो आजबाट हाम्रो लक्ष्मी पूजा सुरु भयो नि, आजैबाटै आम नागरिकहरू अलिक बढी सचेत हुनुहोला
किन?
है यो बिचमा, किनभने हामीले पछि प्रतिबन्ध लागेको पार्टी, विप्लवको पार्टीको गतिविधिलाई हेऱ्यौँ नि, एनसेलमाथि बम पड्क्यो, निहत्था नागरिकको मृत्यु भयो नि, अर्को घट्टेकुलामा बम पड्क्यो, विप्लवकै कार्यकर्ताको मृत्यु भयो भन्ने छ, त्यो घटना के हो रहस्यमय छ। अर्को हाम्रै साथीहरू समेत बिते, हाम्रै साथीहरूको खुट्टा काट्नु पर्यो, सुकेधारामा जो बम ब्लास्ट भयो। यस्ता आतङ्ककारी प्रकारका गतिविधिहरू यो चाडबाडमा भयो भने कसले जिम्मा लिन्छ? यसको पहिलो जिम्मा त राज्य हो र शान्ति सुरक्षामा सबैभन्दा अगाडि त नेपाल प्रहरी हो, त्यसपछि सुरक्षा निकाय हो नि। किनकि मंसिर 7 कोले व्यवस्था परिवर्तन गर्छ भन्ने ग्यारेन्टी के? नम्बर 1। अनि त्यो व्यवस्था परिवर्तनपछि हो के? हो के भन्दा त उहाँले दुर्गा प्रसाईजीकै भनाइमा हेर्ने हो भने त राजतन्त्र ल्याउने, ज्ञानेन्द्रलाई चाहिँ फेरि पनि सिंहासनमा राख्ने जो भनिरहनु भएको छ, मैले यही विषयमा भन्छु, दुर्गा प्रसाईजी जस्तो सामाजिक मान्छे जसले राज्यले ल्याउन नसकेको विदेशमा जो श्रम गर्न गएकाहरूको मृत्युवरण भयो, त्यो डेथ बडी ल्याउने दुर्गा प्रसाई होइन, उहाँले भन्नुभएको छ नि होइन। राज्यले ब्लड मनी तिरेर चाहिँ त्यो मृत्युदण्डबाट चाहिँ फुस्काएर ल्याउन सक्दैन, दुर्गा प्रसाईजीले ल्याउनु भएको छ नि। त्यो ल्याकत राख्ने दुर्गा प्रसाई अस्ति भर्खर जाजरकोटमा जो भूकम्प गयो, के उहाँको ल्याकत, उहाँको हैसियत भनेको चाहिँ दुईटा घर बनाइदिने मात्रै हो त? हो होइन नि, देखिँदैन नि। त्यसकारण अब पूर्व राजा ज्ञानेन्द्र जसलाई उहाँले सत्तामा राख्छु भन्नुभएको छ, जाजरकोटका नागरिक चाहिँ ल मानव अब राजा आउने अरे दुर्गा प्रसाईले त ल्याएर राख्ने भन्ने छ, मंसिर 7 को हल्ला त्यही केन्द्रित छ भने के अबको राजाको चरित्र जाजरकोटवासीले हामीलाई आएर चाहिँ एउटा कम्तीमा चाहिँ ए तपाईँहरूलाई कस्तो भयो के के छ भनेर एउटा सौहार्दपूर्ण तरिकामा छलफल गरिदियोस् भन्ने थिएन होला। विभिन्न मनोपरामर्शदातादेखि लिएर जसले जे सक्छ त्यो लिएर गएको अवस्था हो नि। चीनले 40 करोडभन्दा बढीको आर्थिक सहयोग गर्यो, भारतले तत्काल 10 करोडको सहयोग गर्यो, अमेरिकन एम्बेसीले त्यही गरेको छ होइन। विभिन्न चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले समेत चाहिँ विभिन्न ठाउँबाट हात फैलाएर मागेर भए पनि गएर चाहिँ सहयोग गरिरहेछन् भने अब हुने राजाको चाहिँ के दायित्व थिएन?
हो।
अनि दुर्गा प्रसाईजीले कस्तो व्यक्तिलाई राजा बनाउँछु भनेर लागिरहनु भएको रहस्यको कुरा यो रहस्यात्मक छ। र मलाई सङ्केत के लागिरहेको छ, मैले राजनीतिक कोणबाट हेर्छु, मंसिर 7 आसपास या यही अब यो तिहारको अब आजबाट औपचारिक रूपमै सुरु भयो भनौँ, हिजोबाट काठ तिहार भयो, यो बिचमा शान्ति सुरक्षालाई चुनौती दिने गरेको गतिविधि भयो भने हुन सक्ला। सोल्टी होटल मोड उतापट्टि कता हो एक्ज्याक्ट ठाउँ मलाई थाहा भएन, एकजना बालवाला नेपाली सेनाको मृत्यु भयो, त्यो हत्या भनिएको छ, त्यसको कुरा बाहिर धेरै आएको छैन। त्यस्ता रहस्यात्मक हत्याहरू हुन सक्छन्।
मैले अहिले पनि भने, योभन्दा पहिला त त्यस्ता थुप्रै घटनाक्रमहरू भएकै हो नि। माओवादी जनयुद्धको क्रममा पनि समाजमा आतङ्क मचाउनको लागि त गरिएको त्यही हो नि, त्यो त उदाहरण प्रशस्तै छ। त्यसकारण यो छद्मवेशी जुनले निकास दिँदैन, मंसिर 7 को व्यवस्था परिवर्तनको जो आन्दोलन भनिएको छ त्यहीमाथि त एमालेको चाहिँ युवा सङ्घले महेश बस्नेतकै नेतृत्वमा भन्नुपर्छ, त्यो पचासौँ हजारको सङ्ख्यामा माइती घरमा चाहिँ जुलुस निकाल्ने भनिया छ भने अनि यो बिचमा शान्ति सुरक्षा खलबलिने स्थिति कसले के प्रयोजनको लागि, जसले प्राकृतिक यत्रो विपत्ति पर्दाखेरि चाहिँ कुनै कुरा सोच्दैन, त्यस्तोलाई राजा बनाउँछु भनेर लाग्ने मान्छेको कुरा हामीले पत्याउने र अनि यहाँ व्यवस्था परिवर्तन हुने भयो लौ न के गरौँ भनेर चाहिँ चिन्ता गर्नुपर्ने हामी जस्तो राजनीतिक व्यक्तित्वले त गर्दैनौँ। यो मंसिर 7 के कारणले यो हल्ला बढी फैलाइँदैछ, यो भित्रको रहस्य के हो, यो चाहिँ सुरक्षा निकायले गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ र समाज एउटा प्रजातान्त्रिक अभ्यासमा रहेको समयमा यस्ता तत्त्वहरूले चाहिँ कम्तीमा पनि मानसिक रूपमा गरिखान खोज्ने गरिरहेकाहरूको लागि चाहिँ तनाव सिर्जना गरेको हुनाले यसमा बढी सुरक्षा निकाय संवेदनशील हुनुपर्छ, छानबिन गर्नुपर्छ भन्छु म।
अब एउटा कुरा त सत्य नै देखिन्छ, अहिले अधिकांश चाहिँ बैङ्क, लघुवित्त सहकारीको ऋणबाट पीडित भएका छन्, होइन?
हो,
अब केही सीमित व्यक्तिले मात्र देशको अर्थतन्त्र कब्जामा लिएको पनि सत्य हो, होइन?
हो, हो,
बैङ्क र वित्तीय संस्थाहरूले लुट्नुसम्म लुटिएका भन्ने कुराहरू छन्, यो पनि सत्य नै होला, होइन?
सत्य हो, हो, हो।
यहाँबाट आजित भएका जुन जनताहरू छन् यी त दुर्गा प्रसाईको पक्षमा देखियो नि।
दुर्गा प्रसाईको पक्षमा भन्दा नि एकजना कलाकार के दिपासा बिसिकी के भन्नेले यो मिटर ब्याजकै कारण आत्महत्या गरेको समाचारहरू पनि आइरहेका छन्, होइन?
हो।
अब दुर्गा प्रसाईजीको एउटा त्यही त यो राजनीतिक मुद्दा हो क्या। ब्याङ्क लघुवित्त पीडितहरूको कारणले जो कुरा उहाँले राखिरहनु भएको छ यो राज्य सत्ताको नीति हो नि। हामीले पनि भनिरहेका छौँ नि, ब्याङ्कको ब्याजदर स्थिर हुनु पर्यो, होइन? एक जस्तो कसैले व्यवसाय गर्नको निमित्त 9% 10%मा ब्याङ्कबाट ब्याजमा पैसा ल्याएर चलाएका छन् भने अनि एक वर्ष पछाडि चाहिँ त्यो 17-18% पुर्याउनु त पाइँदैन होला। यो त राज्यको समस्या हो, हामीले सुधार गर्नुपर्ने राज्यलाई। त्यो राज्यमा नीति बनाउने भनेको त राजनीतिक नेतृत्वहरू हो नि, त्यो नीति बनाउनेहरूलाई हामीले दबाब दिनुपर्ने। मंसिर 7 को कार्यक्रम राज्यको नीतिगत निर्णय गर्ने ठाउँमा को को छन् उनीहरूलाई दबाब दिनको निमित्त यो बैंक सहकारी संस्थाको समस्या के हो, स्थिर ब्याजदरको निमित्त राज्यलाई चाहिँ आन्दोलन गरेर सुधार गर्नुपर्ने यो हो। अब अर्को विषय, अब नेपालको राज्य संरचना हामीले माफियाको हातमा गयो भन्छौँ नि, जो मूल समस्या संविधान भन्छौँ नि, यसको अन्तर्वस्तु कसरी देखा पर्यो भने एउटै व्यक्ति ब्याङ्कको सञ्चालक, एउटै व्यक्ति लघुवित्तको पनि सञ्चालक, सहकारीको पनि सञ्चालक, बिमा पुनर्बिमाको पनि सञ्चालक, होइन? रड तपाईँको चाहिँ एउटा घर बनाउनुहोस्, रड त्यही व्यक्तिको छ, सिमेन्ट त्यही व्यक्तिको छ, इँटा त्यही व्यक्तिको छ, जस्ता त्यही व्यक्तिको छ, ब्याङ्क त्यही व्यक्तिको छ भनेपछि यो त राज्यको नीति गलत भयो, जसले गर्दाखेरि पैसा सेन्ट्रलाइज हुन गयो। अब त्यो सेन्ट्रलाइज भएको पैसा भनेको त सीमित व्यक्ति, जो हाम्रो वरिष्ठ पत्रकार किशोर नेपाल सरले पटक पटक भन्नुभएको छ कि यो देशमा एलिटहरू जो 20-22 जना छन् उहिलेदेखि नै उनीहरूले राज्य व्यवस्था परिवर्तन गर्ने चाहिँ हैसियत राख्छन्, उनीहरूले आफू अनुकूलको चाहिँ राज्य व्यवस्था निर्माण गर्छन्, नेतृत्व बनाउँछन् भन्ने कुरा चाहिँ त्यो सत्य देखिन्छ। त्यसकारण पैसा सीमित व्यक्तिहरूको हातमा कैद भएको हो। त्यो सीमित व्यक्तिहरूले चाहेको के त भन्दा मुख्य गरी चाहिँ खुला उदारवादी अर्थनीतिका पक्षधरहरू समाजलाई जहिले पनि दोहन राखिराख्न उनीहरू चाहन्छन्। दोहन गर्नको निमित्त त अनुकूल वातावरण चाहियो, अनुकूल वातावरण भनेको त अस्थिरता हो, होइन? र देशभक्त नेतृत्वहरू आउन नदिनको लागि चाहिँ दुनियाँ लगानी गर्छन्। त्यसैले यहाँ छद्मवेशी पात्रहरू, राजनीतिक मुद्दा नभएका पात्रहरू कसरी काठमाडौँमा मेयर बनेर आउँछन्, कसरी रासोपा पार्टी खोलेर आउँछन्। मुख्यतः नेपालको इन्जिनियरिङ छैन नि, नेपाल निर्माण गर्छु भनेर भएन। सिम्पल कुरा नेपाल निर्माण कसरी गर्ने भन्ने कुरा हुँदैन। नेपाल त हाम्रो एउटा घर हो नि, यो घर कसरी बनाउने भन्ने त इन्जिनियरिङ चाहिएला नि त। भनेको छद्म भेषमा त्यो सीमित एलिटहरूले जसको हातमा पैसा कब्जामा छ तिनीहरूले योजना बनाएर लिएर आउँछन्, त्यसको उपज हो। मंसिर 7 यो आतङ्कभन्दा केही होइन। र ब्याङ्क र लघुवित्त सहकारीबाट पीडितहरू दुर्गा प्रसाईजीसँग होइन, उनीहरू पीडित हो। उनीहरू पीडितलाई राज्यले न्याय दिनुपर्छ। जबसम्म राज्यले उनीहरूको कुरा सुन्दैन, ती पीडितहरूलाई चाहिँ राहत दिने काम गर्दैन भने यो भनेको त राज्यले नै, म त भन्छु राज्यले नै ए हामीले तपाईँहरूको काम गर्न सकेनौँ, अब श्रीलङ्काको बाटो मार्फत हामीलाई फाल भनेर चाहिँ अर्को भाषामा जनतालाई चाहिँ यो आह्वान गरेको भनेर चाहिँ बुझ्नुपर्छ। भाषा यो दुर्गा प्रसाईजीको त्यो टिममा लघुवित्त सहकारी ब्याङ्क मिटर ब्याज पीडितहरू चाहिँ त्यहाँ होइन। राज्यले श्रीलङ्काको बाटो तपाईँहरू जान नै उपयुक्त हुन्छ, हामीले औपचारिक घोषणा गर्न चाहिँ मिलेन भन्ने सन्देश भनेर चाहिँ बुझ्नुपर्छ।